यो चाहिँ हामी टाँगामा घुमिरहेको, अङ्कल चाहिँ ड्राइभरी काम सिक्दै हुनुहुन्छ। हाम्रो आजको घोडाको नाम जसमा कार्टमा सवारी गर्छ त्यसको नाम लभली।
लभली।
अनि ऊ चाहिँ हिँड्नलाई हिँडिरहेको छ बिचरा, हामी यत्रोजना बसेर उसलाई पीडा दिँदैछौँ। यो चाहिँ चितवनको होटेलहरू यसो स्टे गर्नको लागि रहेछ। यो चाहिँ कार्ट। निनी चाहिँ यहाँ हुनुहुन्छ होइन नि?
हजुर।
निनी समातिदिनु, यो म पनि आउनु पऱ्यो नि ल, म चाहिँ यहाँ छु, आएँ होला भन्ने आश गर्छु। अङ्कल हेर्नु त म आएँ, ल म आएछु। भिडियो बनाउने मान्छे चाहिँ कहिले पनि आउँदैन रे भिडियोमा चाहिँ, त्यो चाहिँ सत्यता नै हो। फोटो खिच्ने र भिडियो बनाउने मान्छे नआउँदाखेरि पछि हेर्दाको पीडा भनेको आफैमा बयान गर्न नसक्ने अवस्थामा हुन्छ। अनि वरिपरि यो होटेलहरू देखिरहेको छ। यहाँ होटल वाइल्ड क्राफ्ट भनेर पनि रहेछ।
यता हेर न, यता।
यतापट्टि पनि चितवन रिसोर्ट क्याम्प भनेर रहेछ।
म त चाबी हरायो झर्छ नि हो।
कहाँ अङ्कल पनि। यता चाहिँ पाहुनाहरूलाई बस्नलाई रिसोर्टहरू रहेछ।
टेन्सन हुन्छ नि त।
अनि हामी चाहिँ हात्ती हेर्न जान लागेको होइन, अनि हामीहरू चाहिँ हात्ती हेर्न जाँदै। अब यो चाहिँ अगाडिको बाटो भयो। अनि मान्छेहरू पनि सफारीमा गइरहेको,
अब जाँदा जाँदा के के
हामी चाहिँ हात्तीहरू अब के के देख्छ हेर्ने भनेर। यो चाहिँ बजार, यो त सौराको बजार। अहिले चाहिँ अलिक विकसितै छ रहेछ मान्छेहरूलाई चाहिँ। दाइले चाहिँ हजुर हजुर भन्नुहुन्छ, एउटा पेसेन्जरले चाहिँ हामीलाई पनि यसो टर्न पाउँछ कि भनेको, अब हामीले नछोडेको भएर उहाँले नपाउने अवस्था। अब चाहिँ एक राउन्ड हामीले नसकेसम्म। अगाडि चाहिँ हात्तीको स्ट्याच्यु छ। अब लाइभ हात्ती चाहिँ सायद उता देख्न पाइन्छ भन्ने आशमा हामी जाँदैछौँ। यो चाहिँ हात्तीको प्रतिमा, हजुर, यो चाहिँ सौराको हात्तीको प्रतिमा भइहाल्यो।
त्यो मान्छेले घुम्न खोजेको हजुर।
यताबाट पनि जान मिल्ने रहेछ। उतातिर घरहरू छ। यो चाहिँ विद्यार्थीहरू साइक्लिङ गरेर स्कुलबाट फर्किरहेको छन्। र यता अगाडि पनि नानीहरू साइक्लिङ गर्दै गइरहेको देख्न सकिन्छ अलिकति टाढातिर। अझै हामी अलिकति छिटो भएको भएर दृश्यलाई आफै नै इन्जोय गर्दैछौँ, सेल्फ इन्जोय गर्दैछौँ। अलिकति सूर्य अस्त अब के अरे अस्ताएको भए चाहिँ अझै राम्रो देखिन्थ्यो होइन नि?
अँ।
अब यतिमै हामी काम चलाउँदैछौँ। तर टाँगामा चढ्न पाएर चाहिँ मलाई खुसी लागिरहेछ। यो रहर पनि पुरा भयो। वीरगन्ज टाँगामा चढ्नुलाई भनेको त्यहाँ पनि चढ्ने मौका पाइएन, तर यहाँ चाहिँ सफारीको लागि जाँदैछौँ।
पुरा भयो।
यतातिर जङ्गल सफारीहरूको यो चाहिँ डिरेक्सनहरू राखेको रहेछ।
भेली भेलीहरू लिनुपर्छ।
भेलीहरू खान्छ नि।
खर्च कति छ नि त यस्तो
400-500 हुन्छ हजुर।
दिन्छ है?
हजुर
लकडाउनमा त गाह्रो भयो होला है दाइ?
हजुर, गाह्रै भयो। अब यस्तो नि हिँड्न कमारो भएन त।
यो चाहिँ चितवन प्याराडाइज होटेल रहेछ यहाँभित्र।
बिचरा है, गाह्रो भयो भन्न नि सक्दैन है।
यहाँ पनि फुल देख्न पाइयो अलिकति। यो चाहिँ के भने माटोले छाएको घर। अगाडि धुलो उड्यो, अङ्कललाई चाहिँ धुलोले अब कोरोना नै लगाउँछ कि जस्तै सोच्दै हुनुहुन्छ अङ्कलले। लाग्दैन अङ्कल, लाग्दैन, मास्क छोडिहाल्नु भयो, के गर्नु अब। अङ्कलले मास्क छोड्यो, हातले काम चलाउनुहुन्छ अलिकति। उता भैँसीहरू छ टाढा टाढा, खेतहरू रहेछ। निनी चाहिँ मुसु मुसु होइन खिची हाँस्दै हुनुहुन्छ मेरो कुरा सुनेर। यस्तो मान्छे पहिले किन भेटेन हाँस्नलाई भनेर निनीले भन्नुहुन्छ, हो कि होइन निनी? हाँस्दा हाँस्दा गाला पनि रातो भइसक्यो निनीको, रातो भइसक्यो निनीको त।
हो, रातो भइसक्यो।
ल ल
अब चाहिँ हामी लगभग आइसके जस्तो छौँ। यतातिर चाहिँ खै के रहेछ यो हात्तीहरू चाहिँ फुटबल खेल्ने ग्राउन्ड र यो
यो हात्ती फुटबल खेल्ने ठाउँ
हात्तीहरूले मात्रै खेल्छन् है त यहाँ?
हात्तीले,
हात्तीहरूले।
हात्तीले फुटबल खेल्ने
हात्तीले यहाँ हात्ती मेला लाउने हात्ती त्यो प्रतियोगिता।
ए
यहीँ हो?
यहीँ हो हात्ती प्रतियोगिता हुन्छ यहीँ। सौराखमा हात्ती प्रतियोगिता हुन्छ नि।
आशीर्वाद जमानामा
ल ठिक छ। यहाँ बाख्रा पनि हेर्न पाइने रहेछ। यो अगाडि चाहिँ भएको दुईवटा बाख्रा रहेछ, बाख्रा पनि हेर्न पाइन्छ यहाँ।
बाख्रा छन्
बाख्रा पनि यहाँ उ गर्दैछ, मान्छेहरू आएर डिस्टर्ब गर्यो भनेर।
खै यता त खासै के छ नि त्यही त हात्ती सवारी गर्ने मात्र त हो नि।
हजुर हजुर,
अब कहिले हो त नि आउनु?
हात्ती
के जानौँ कहिले कहिले गाह्रो भएर।
दसैँमा आए हुन्छ।
यो चाहिँ गाई बाछा। अङ्कल उतापट्टि केही दुई चार शब्द भनिहाल्नु नि, यसलाई गाई भन्छ नि, यसलाई बाछा भन्छ भन्नु। अङ्कल के बोल्दै बोल्नुहुन्न?
हजुर, यो गाई भन्छन्
यो गाई हो।
होइन हजुरलाई होइन कि हाम्रो अङ्कललाई भनेको मैले। हाम्रो अङ्कल बोल्दै बोल्नुहुन्न कि। ओ अगाडि हात्ती देखियो हामीले, हामी पनि त्यही हेर्न जाँदै।
ऊ हात्ती देख्यौ?
अगाडि हात्ती, दुईवटा हात्ती छ।
देख्यौ हात्ती?
हात्ती पनि सफारीमा सवारी हुँदै रहेछ। यसलाई कुखुरा भन्छन् रे,
झ्याउँदो रहेछ अरे।
कुखुरा भन्छन्, ऊ त्यो सेतो कुखुरा पनि
यसलाई बाख्रा भन्छन्, त्यसलाई कुखुरा भन्छन्, यसलाई ठेला भन्छन्, यसलाई चना चटुरी भन्छन्, यसलाई चाउचाउ भन्छन्, यसलाई साइकल भन्छन्, मान्छे भन्छन् होइन। अगाडि हात्ती हिँडिरहेको छ उता माथि। अब हामी पनि त्यो हात्तीहरू हेर्न लागिरहेको।
ल हात्ती
हात्ती आयो नानी, ऊ हात्ती उता।
हजुर हात्ती भित्र पनि रहेछ, बाटोमा पनि छ, यता अगाडि पनि छ नि हात्ती, यता हात्ती छ। यो घाँस पनि कस्तो राम्रो थियो यो निलो
यसलाई गन्धे हो कि गन्धे झारो भन्छ।
गन्धे गन्धे झार हुन्छ। हामी त बगाइन कि के भन्थ्यौँ के अरे, यो खाँदैन यो, खायो भने हुन्छ बिरामी हुन्छ।
अँ बिरामी हुन्छ।
त्यहाँबाट चढ्ने, यता भित्र जाने, घुमाउने, त्यहाँ जान्छ। अनि घुम्दा हजुर
खासै केही छैन कि दाइ, यो हिँड्ने मात्र।
ए हामी हात्ती हेर्न आएको, हात्ती देखिहाल्यौँ होइन।
केही थिएन उहाँले हेर्ने भनेर
ए
यसलाई चाहिँ यसलाई बाघ
थुप्रै छ नि
जङ्गलभित्र थिएन यहाँ छ।
मार मध्ये वीर सामुदायिक वन रे यो चाहिँ।
काली दाइ त
हात्ती kitchen
this is call हात्ती, this is यसलाई हात्ती भन्छन्। यो चाहिँ हात्ती हो।
त्यसले हात्ती खुट्टा खिच्नु कोर्दै खिच्नु पाइन्छ।
होइन ठिक छ,
दाइ, यसको के तल हिँड्दा पनि फलाम ठोकेको हुन्छ भनेर त
हजुर फलाम हुन्छ हजुर, नत्र त कहाँ हिँडेको।
त्यो टकटक बस्छ नि फलाम भएर। म चाहिँ यहाँ बसिरहेको छु। अब के गर्नु अङ्कल, समाइदिनु न निनी र मेरो खिचिदिनु क्या भिडियोमा, यहाँ यसमा समात्नु न। हात्ती आइसक्यो छिटो, हात्ती क्रस नभइन्जेलसम्म हामीहरू है। निनी र म यहाँ छु, अङ्कलले खिचिदिँदै हुनुहुन्छ, हामी चाहिँ इन्जोय गरिरहेको छौँ। हामीले त क्यामेराम्यान पनि हायर गरेका छौँ फ्रीमा,
बढी बढी नहोला त।
क्यामेराम्यान पनि हायर।
किचन हो।
This is call हात्ती, हात्ती भन्छ नि यसलाई। होइन कि त्यस्तो नफिर्काउनु, हजुर यसो गर्नु न।
अरे अहिले सुँडले तानिदिन्छ हात्तीले।
हात्ती हो, सुँडले तानिदिन्छ अरे अङ्कललाई, सुँडले तानिदिन्छ अरे, दिनु ल।
ल
ल यिनीहरू होटलहरू हुन्।
यिनीहरू होटलहरू हुन्, यिनीहरू हात्तीहरू हुन्, दुईवटा हात्ती देख्यो हामीले।
यो
यहाँहरू
ल्यान्डमार्क भन्छ, यो ठुलो होटल
यो चाहिँ होटलहरू रे, यहाँ नजिकै बस्न चाहेमा।
सबभन्दा हाइट होटल हजुर। यो
के होटल रे दाइ यो?
ल्यान्डमार्क,
ल्यान्डमार्क होटल रे यो,
ए यही हो ल्यान्डमार्क नाम त।
ल्यान्डमार्क।
नाम सुनिरहेकै होटल पर्यो, ल्यान्डमार्क भन्छ।
अलि यो भित्र अपाई ठाउँमा बनाएको जस्तो लाग्यो दाइ है, अलिक अपाई ठाउँ भयो जस्तो।
हजुर।
यो चाहिँ बाँसहरू।
राम्रोसित खिचौ फोटो।
अब यस्तो यहाँ पर्यटकहरू आउँछन्, यहाँ
फोटो होइन भिडियो
भिडियो खिचौ राम्रोसित।
प्याकेजहरू आउँछ।
खिचिरहेको छु, आइरहेको छ।
ल्यान्डमार्क।
हामी सबै गाउँको बाटो चाहिँ बिस्तारै फर्केर जाने।
बढी त प्याकेजमै आउँछ नि दाइ यहाँ। दाइ यहाँ जग्गाको कसरी छ हातको उयो लागि?
ए ऊ त्यस्तो होटल
अङ्कलले यही खुसियालीमा जग्गा किन्ने यो उ गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। अब यहाँ भिजन सफारी रे यसको नाम चाहिँ।
अन्दाजले पर्छ 60-70 लाख कट्ठालाई।
थोरै हो भन्नु न अङ्कल, 60-70 लाख त कट्ठाको थोरै हो भन्नु न अङ्कल।
निकै।
अङ्कलले भोलिभरि यस्तै बिजनेस गर्नु रे। उता एउटा ऊ खच्चड छ,
यता फेरि दिदी राति आउन अपाई हुन्छ कि अलिक झ्याउ हुन्छ कि हामीलाई।
यतातिर ऊहरू छ, खच्चडहरू छ।
राति आउन त झ्याउ हुन्छ।
हात्ती साथी हिँड्छ, गैँडा सैँडा हिँड्छ, यहाँ त गैँडा हिँड्छ।
यसलाई के भन्छ? खच्चड भन्छ कि ऊ भन्छ?
घोडा,
गैँडा हिँड्छ, हात्ती हिँड्छ, कटाहर
घोडा। यो चाहिँ घोडा,
घोडाको बच्चा दाइ, यो
हिँड्छ।
घोडा।
घोडाको बच्चा होइन?
हजुर
ए केटी घोडा, केटी घोडा दुइटा।
यो घोडाको बच्चा होइन?
हो।
यसलाई बाख्राहरू चाहिँ यता बसिरहेको छ।
दाइ यहाँ गैँडा हिँड्दैन र राति?
हिँड्छ नि, टङ्गानी टङ्गानी।
हो नि।
अनि आउँछ नि त समाचारमा गैँडा हिँड्यो गैँडा हिँड्यो भनेर, गैँडाकोटमा गैँडा हिँड्यो रे।
आजभोलि जङ्गलमा घाँस बुढो भयो, अनि उनीहरूलाई त्यो मिठो हुँदैन।
हो
अनि गाउँतिर अब तरकारीहरू, सब्जीहरू, सागपातहरू के के छ नि, त्यो कमलो कमलो अब कहीँ काउली पाइन्छ, कहीँ अब
हजुर हजुर।
यहाँ त तरकारी त रोप्नै हुन्न होला दाइ।
उनीहरू कमल हुने चिज।
ऊ त्यस्तो केराउहरू पाइन्छ, कहीँ कहीँ के पाइन्छ, हो त्यस्तो खान आउँछ क्या।
यहाँ पनि छ भैँसी।
खोज्दै खोज्दै आउँछ त, खानेकुरा खोज्दै आउने हो।
हजुर हजुर।
यहाँ त त्यो खेतीपाती गर्न पनि गाह्रो रहेछ।
यो चाहिँ सिमीको बोट,
गाह्रो छ नि,
धान खान्छ खान्न दाइ गैँडाले?
खान्छ नि, किन नखाने हो?
खान्छ, धान पनि खान्छ।
त्यही भएर यो तार सार बार रहेछ कि गैँडा आउँछ भनेर है।
भैँसीहरू रहेछ। त्यो गैँडालाई उ गरेको होला नि, नआओस् भनेर।
धान पायो भने धानको बाला हालेपछि पकाएको त्यो बाला हुन्छ नि, धानको दुध भएको हुन्छ नि, त्यतिखेर आयो भने त छोड्दै
अँ अँ
धान रोपिरहेको छन् है मान्छेले, अहिले धान रोप्ने बेला भइसकेको छ।
छोड्दैन।
चैते धान हो नि,
ए त्यो त नि धान रोपिरहेछन्।
चैते धान हो।
धान यो मकै रहेछ, मकै, यो मकै।
दाइ यो चाहिँ रिसोर्ट, यो रिसोर्ट
हजुर अनि छुटेको।
ओए शान्त भिला रे बन्दैछ, यतापट्टि पनि रहेछ के डार्क भ्यू कटेज रे त्यो पछाडिको। यसलाई पनि एकछिन घाँस खान दिने कि दाइ? हामी घाँस खान दिने कि बिचरा?
हजुर होइन, उहीँ एक बेला दिने हो।
हो बिचमा खाँदैन?
यसको त दौडिनु मात्र काम हो कि।
अहिले त दौडिने।
काम गर्दाखेरि दिँदैन, ऊ बस्दाखेरि अब आराम गर्दाखेरि दिने।
ए मान्छेहरूले लसुन लगाउँछन् यसरी, तर खाँदैन। काठमाडौँमा भए यही कति उसमा बिक्री हुन्थ्यो लसुन। के गर्नु, हाम्रो युवराज अङ्कलले नि खानुहुन्न लसुन, निनीले नि खानुहुन्न।
के अरे उसलाई वन्दनालाई चाहिँ लसुन एकदम रहरै लाग्दो भएन।
प्रुफ लसुन चाहिँ रहर हुन्छ पकाएर खानुलाई त्यसलाई। हरियो पात लसुनको हरियो पात नेपालको धनुष। कुकुर चाहिँ बुढो भएर बस्छ।
नजिक भए कति पोको पारेर लान्थ्यो होला वन्दनाले त।
अनि त नि म त लान्थेँ साँच्ची नि। अनि खानुपर्छ नि हरियो औषधि हुन्छ नि त्यो पनि।
हो के रे, त्यो घरमा भएर होला नि।
बानी नभएर, बानी नभएर हो। ल अगाडि एउटा पप्पी पनि हिँड्दैछ। यो चाहिँ पप्पी हो, सानो पप्पी हिँडिरहेको छ अगाडि, बाटो क्रस गरिसक्यो पप्पीले। पप्पी सुरेर बसेछ।
के अरे बाढी आयो भने त कसरी आउँछ होला है, पस्छ होला।
यो चाहिँ पप्पी।
त्यो त जुवा
यो चाहिँ यो फुललाई के भन्छ अङ्कलले थाहा छ हजुरलाई? उयोलाई यसलाई यो रातो रातो यो
मेवा ए त्यसलाई
ए त्यो त खै थाहा भएन।
खै के भन्छ यो
यो विदेशी, यो नेपालमा छैन, अन्त एउटा ल्याएको।
घन्टी फुल।
राति राति घन्टी बज्छ यो
अङ्कलले भनेपछि पत्याउने होला। यो पनि होटल।
होटल चितवन।
यसमा चाहिँ चितवन एडभेन्चर रिसोर्ट रहेछ। रिसोर्ट बस्नहरूलाई मान्छे जङ्गल सफारीहरू हेरेर। यो चाहिँ नरिवलको बोट हो कि जस्तो लाग्यो मलाई, हो कि थाहा छैन होला।
नरिवल होइन, यो वन नरिवल हो, जङ्गली।
होइन, वन नरिवल बोट मात्रै शोभाको लागि राखेको।
पर्दिने नरिवल अगाडि देखिन्छ।
हजुर। ए यो फुललाई गेट फुल भन्छ होइन, कागजी फुल, यो गेट फुल पनि भनिन्छ यसलाई।
कागज फुल, कागज फुल
हजुर।
छतमा नि हुन्छ नि ठुलो बाल्टिनमा,
गमलामा हुन्छ। यो चाहिँ धान रोपेछन् यहाँ, चैते धान रोपिरहेछन्।
चैते धान भन न।
यो पाकेपछि चाहिँ निनी आउनुहुन्छ अरे यसलाई टिप्नुलाई।
अँ
निनी आउनुहुन्छ यसलाई टिप्नुलाई। यसलाई चाहिँ ओरिजिनल नरिवलको बोट भन्छ। नरिवल पनि छ। अब नरिवल पानी चाहिँ कति बेला खाने थाहा छैन।
अघि होटल के अरे दाइ मैले भनेको
मोनालिसा। म देखाइदिन्छु।
अङ्कल चाहिँ एउटा होटल खोज्दै हुनुहुन्छ, सायद अङ्कलको साथीको होला। एकदम गहिरिएर त्यो कहाँ पर्छ भनेर अङ्कलले अघिदेखि हामी 10-15 मिनट सफारी गरेको, अङ्कलले गहिरिएर खोज्दै हुनुहुन्छ होटल। त्यो भेट्ने बित्तिकै त्यहाँ गएर अङ्कलले एकछिन 5 मिनट रेस्ट गर्छु भन्नुहुन्छ।
यसको हेर नि दिदी बाघको यो गाडीमा हेर न।
ल यो गाडीको चाहिँ पुरा बाघ राखिदिएर राम्रो बनाएछ।
यो चाहिँ नरिवल हो, यो सुपारी हो, यो अगाडि यो सुपारी हो, फलिरहेको छ माथि।
हजुर, सुपारीको बोट पाक्नु त दाइ कतापट्टि। मम्मी हेर्नु है, यसलाई सुपारीको बोट भन्दो रहेछ। सुपारीको बोट त यस्तो पो हुँदो रहेछ, मैले त देखेकै थिइनँ। बाँस जस्तो सुलुत्त परेछ यहाँबाट, अनि माथि चाहिँ छ। यो चाहिँ यतापट्टि होटेलहरू, चितवन प्यालेस र यो होटेलको नाम चाहिँ। मान्छेहरूलाई बस्नलाई यस व्यवस्थित रहेछ यहाँ।
यो थारू भान्सा घर।
थारू भान्सा घर यो यतापट्टिको।
यो थारू भान्साघर।
यसो अहिले चाहिँ सुविधा रहेछ मान्छेहरूलाई अलिकति आफ्नो व्यवस्था गर्नलाई, व्यवस्था भयो भने चाहिँ। यो चाहिँ गलैँचाको बोट पक्कै पनि रातो रातो फुल फुलिरहेछ।
हजुर, यहीँ
अङ्कलको खोजेको होटल चाहिँ आइपुगेको अवस्था यही हो रे, मनस्लु होटल मनस्लु।
हजुर।
अङ्कलको यहाँ साथीको कोही छ होला स्टाफ भन्ने मैले आश गरिरहेको छु होइन, मलाई विश्वास लागिरहेछ, किन भन्दा अङ्कल एकदमै क्युरियस हुनुहुन्थ्यो। नभए होइन अङ्कल एक्लै आएर पछि यहीँ।
यो होटलको दिदी आउनु चाहिँ हाम्रोमा आउँछ कि।
ए ल, होटेलको साउनी दिदी चाहिँ यहाँ आउनुहुन्छ अरे अङ्कलको पसलमा, त्यही भएर उहाँले खोजी खोजी एक राउन्ड मारेर भए पनि होटेल चाहिँ चिनेको अवस्था होइन अङ्कल?
हजुर,
यो चाहिँ हात्तीको अघिको स्ट्याचु, हामी यताबाट गएको। खाना खानै दिनुहुन्न। अब चाहिँ हामी लगभग फर्किरहेको, पुग्न पुग्न लाग्यो। अब चाहिँ हामी एक राउन्ड लगाएर फर्क्यौँ। गैँडाको स्ट्याचु यो चाहिँ अघि नको गैँडाको स्ट्याचु हो।
खाना साना पाइन्न भो नजानी त्यहाँ त भन्छन् कि।
अब त मान्छेले
अङ्कल यहाँ हुनुहुन्छ, यो चाहिँ गैँडाको स्ट्याचु।
त्यही हो।
अब मानमनीको नै त्यति।
अब चाहिँ हामी फर्किसकेको छौँ।